एउटा अकल्पनीय र अपत्यारिलो परिवर्तनका कारण नेपाल विगत, वर्तमान र भविष्यको बोझमा दबिएको छ। यो देशले इतिहासमा अहिले जस्तो संवेदनशील घडी कमै मात्र भोगेको छ। अर्थहीन बनेको वा बनाएको आन्दोलनपछि देशले निकास खोज्दैछ। यस्तो अवस्थामा पनि जसले यो देशको विगतसँग खेले त्यही सोच र व्यक्ति अहिले पनि हामीमाथि हावी हुन खोजिरहेका छन्। दृश्यमा देखिने भन्दा पर्दा पछाडिका खेल र खेलाडीले यो देशको भविष्यलाई झनै अनिश्चित बनाएका छन्। के सही के गलत, हामी जस्ता साधारण मान्छेलाई बुझ्न गाह्रो भइरहेको छ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। हुन त हामीलाई गर्व लाग्छ, हामी प्रत्यक्ष रूपमा कहिल्यै विदेशीका गुलाम भएनौँ, तर आत्मामा हात राखेर भन्ने हो भने हाम्रा पुर्खा र हामीले आजसम्म विदेशीको जति गुलामी गरेका छौँ सायद कसैले गरेका होलान्। दृश्यमा देखिने भन्दा अदृश्य विदेशी शक्तिले हाम्रो विवेकलाई सधैँ गुलाम बनाएको थियो र छ, चाहे त्यो राणाकालमा होस् वा त्यसपछिका हरेक दिनमा। यहाँलाई लाग्दैन भूगोल गुलाम हुनुभन्दा हजारौँ गुणा खराब हुँदो रहेछ विवेक गुलाम बन्नु। हामीमाथि हावी भएको दास प्रवृत्ति अहिले पनि हराउन सकेको छैन। परजीवी भएर बाँच्ने सोच आज पर्यन्त हट्न सकेको छैन अनि आजको नेपाल त्यसैको परिणाम हो। यहाँलाई लाग्दैन हामी यतिसम्म निकृष्ट बनिसकेका छौँ कि कसैले दास नबनाएको खण्डमा हार गुहार गरेर बिन्ती चढाएर कुनै शक्तिशालीको दास बन्न अनुनय विनय गर्छौँ। औकात अनुसार कोही नेताको गुलाम बन्छन् अनि त्यही नेता कुनै विदेशी शक्तिको दास बन्छ। यहाँलाई लाग्छ अहिले देशको अवस्था भुङ्ग्रोमा पाक्दै गरेको सेकुवा जस्तो बनेको छ अनि त्यो सेकुवाको चोक्टा चिथर्न असङ्ख्य बुवासाहरू रियाल चुलाइरहेका छन्। अनि अहिले यो देश आफ्नै स्वार्थ चिताउने बुवासाहरूको पकडमा छ। तिनीहरूको स्वार्थबाट मुक्त हुन नसकेसम्म हाम्रो भाग्य बदलिने अवस्था छैन। यहाँले सोच्नु भएको छ भदौ 23 गते जेनजी पुस्ताको आन्दोलनमाथि दमन हुँदा छिमेकी मिडियाले हाम्रो मस्तिष्कमा घृणाको बीज रोप्न थालिसकेका थिए। सिंहदरबार जल्नु अगाडि नै आफ्ना प्यादाहरूलाई युवाको आन्दोलनका नायक बनाउन हतारो गरिसकेका थिए। अनि जेनजी पुस्ताका अनेकौं समूहले डिस्कोर्डमा अन्तरिम प्रधानमन्त्रीको नाममा बहस चलाउँदै गर्दा गोदी मिडियाले सुशीला कार्कीलाई नेपालको अन्तरिम प्रधानमन्त्री बनाइसकेको थियो। अनि अचम्म लाग्दैन त्यही मिडियाले अघिल्लो दिनसम्म आन्दोलनकारीलाई पानी बाँडेर सेवा गर्न खटेको बताउने जेनजी उमेर समूहभन्दा निकै जेठा सुदन गुरुङलाई आन्दोलनका नायकका रूपमा चित्रण गरिसकेका थिए। आन्दोलन उठाउने मिरज ढुङ्गाना लगायत जेनजीहरूलाई भूमिगत हुन बाध्य पारिसकेका थिए। अहिले सुदन गुरुङका कुराहरू बाहिर आउँदा यहाँलाई लाग्छ उनीभित्र जेनजी आन्दोलन उठाउन सक्ने राजनीतिक चेतना पनि छ भनेर? यस्ता हास्यास्पद कुरा गर्नेले त्यत्रो आन्दोलनको जग कसरी राख्यो भनेर?
अब हामी त बचाउँदैमा बिजी छौँ कि हाम्रो भाइ बहिनीहरू होइन, समातेको समातेको छ। अब त्यो सिडिओ सबै पुरानै रहेछ, अब मेयर पनि सबै पुरानै, अनि यिनीहरू सबैजना मिलेर हाम्रो त्यो जेनजी भाइ बहिनीहरूलाई समात्दै बसिरहेको रहेछ।
अनि यति हुँदा पनि हामीले जेनजी पुस्ताको आन्दोलनमा अदृश्य खेलाडीको घुसपैठ थिएन भनेर कसरी पत्याउने? खुलेआम बन्दुक पड्काएका फुटेजहरू बाहिर आउँदा पनि कसरी घुसपैठ भएको थिएन भन्ने? अनि माओवादी जनयुद्ध सम्झाउने गरेर क्रूर तरिकाले युवाहरूलाई ताकी ताकी गोली ठोक्दा राज्यले दम्ब देखाएन भनेर कसरी भन्ने? अनि अदृश्य खेलाडीले जे चाहेका थिए त्यही बाटो तयार पारिदिन केपी ओली सरकारले सहयोग गरेन भनेर कसरी भन्ने? सिंहदरबार जल्न आगो झोस्नेहरू मात्र होइनन्, आगो झोस्ने वातावरण तयार गरिदिने कुलङ्गारहरू पनि यो देशका दोषी हुन्। देशलाई अनिश्चित र असफलतातिर धकेल्ने अपराधी हुन्। हिजोसम्म यो देशमा जे भयो वा आज जे भइरहेको छ, एकछिनलाई मानौ त्यो सती जाँदै गरेको भीम मल्लकी पत्नीकै श्राप थियो। तर अब यो देशले त्यो श्रापको भारी बोकिरहन सक्दैन। त्यसैले यो देशको राजनीतिक कोर्स करेक्सन हुनैपर्छ। देशलाई विदेशी स्वार्थको भुङ्ग्रोमा सेकिँदै गरेको सेकुवा बन्नबाट रोक्नै पर्छ। हामीले हिजो पनि सुनेका थियौँ, आज पनि सुनिरहेका छौँ, नेपालको संविधान नेपाली आफैले बनाएका हुन् रे। कुरा गजब छ। दुःखका साथ भन्नुपर्छ, नेपालको संविधान बनाउँदा हामीले दलका दासहरूलाई भोट हाल्ने बाहेक केही काम गरेनौँ। हामीले चुनेका प्रतिनिधिले जनताको चाहना कहिले संविधान सभामा प्रकट गरेनन्। हाम्रा प्रतिनिधि त चेसको बोर्डमा उभिएका प्यादा जस्ता देखिन्थे। धुर्त खेलाडीले जता भन्यो त्यतै बहकिदिने प्यादा जस्ता। हामीले त्यस्ता प्रतिनिधि चुनेर पाप गरेका रहेछौँ। अनि पो हामीले चाहेको जस्तो संविधान पाउन सकेनौँ। हामीले चाहे जस्तो राजनीतिक स्थिरता अहिलेसम्म हेर्न पाइएन। अनि यही प्रणालीलाई च्यापेर हिँड्ने हो भने हामीले मात्र होइन, हाम्रा छोरा नातिले समेत यो देशमा राजनीतिक स्थिरता देख्न पाउने छैनन्। सही राजनीतिक आचरण भएका नेता देख्न पाउने छैनन्। कदम कदाचित फागुन 21 को चुनाव भयो भने हामी फेरि हिजोकै दिनमा फर्कनेछौँ, उही भद्रगोल राजनीतिमा, उही स्वार्थी नेताको चङ्गुलमा। अनि केही हुन नसकेर चुनाव पनि भएन भने त झन् ठुलो भड्खालोमा जाकिनेछौँ। त्यही भएर हामी अहिले विगत, वर्तमान र भविष्यको बोझमा दबिएका छौँ। यो अवस्थाबाट निकास पाउने सम्भावना अहिले पनि जीवितै छन्। अहिलेको सबैभन्दा उत्तम उपाय भनेको सर्वपक्षीय गोलमेज सम्मेलन र त्यसबाट निस्किने निकास नै हो, जसले देशलाई सही गति दिन सक्नेछ। तर त्यहाँ पनि एउटा शर्त लागू हुनैपर्छ। सबैले भोलिका दिनमा राजनीतिक आचरण सुधार्ने कसम खानै पर्छ, किनकि जबसम्म हाम्रो राजनीतिक आचरण शुद्ध हुँदैन तबसम्म देशको हित हुनै सक्दैन। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। हस् त आजलाई यति नै। यहाँ पनि हामी मार्फत यो देशका शासक, अगुवा र जनतासँग केही प्रश्न सोध्न चाहनुहुन्छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउन सक्नुहुनेछ। हस् त आजलाई यति मात्र भनौँ। जय जनता।